साथीहरू, अब रामलाई पनि ठुलो समस्याले घेर्नेवाला छ, किनभने कमला नै सुतेको बेड नजिकैको अर्को एउटा बिरामी पनि छन्, जुन बिरामीको अवस्था भने एकदम दयनीय छ। गाउँको सबै सम्पत्ति बेचेर पनि नपुगेर अझ 25 लाख रुपियाँ लाग्छ त्यो छोरीको उपचार गर्नको लागि भनेर। त्यो कुरा रामले पनि थाहा पाएका हुन्छन् र दया पलाउँछ रामको मनमा पनि। कस्तो भोक लागिरहेको छ, हिजोदेखि केही खाएको छैन, तपाईँसँग छ भने एउटा स्याउ दिनु न, मलाई एउटा स्याउ भयो भने एक दिनलाई पुग्छ भनेर दयनीय रूपमा त्यो बच्चीले भनेपछि रामको मनमा धेरै माया पलाउँछ। ल तिमीलाई एउटा होइन दुईटा स्याउ खाऊ, भोलिको लागि म फेरि छुट्टै ल्याइदिन्छु भनेर रामले पनि दिन्छन्। तर विडम्बनाको कुरा यो छ, रामको पैसा चोरेर भाग्ने जो चोर छ उसैको छोरी परेकी छिन्। अब भोलि थाहा भयो भने पनि के गर्ने त? म यो उपचार गर्दिनँ, म आफ्नै बुढीको उपचार गर्छु भनेर रामले त्यसरी लत्याएर हिँड्न पनि नसक्ने अवस्था भइसकेको छ र कमलाको पनि उपचार गर्नै पर्ने हुन्छ। तर साथीहरू, अब कथाले कस्तो मोड लिएला त? मलाई जहाँसम्म लाग्छ डाक्टरले गलत औषधि खुवाएको भनेर गाली गरेका छन्, कमलालाई टिबी भएको भनेर डाक्टरले भनेका छन्, तर ब्लड क्यान्सरको बारेमा भने एक हप्तापछि मात्र थाहा हुन्छ भनेका छन्। तर अब कमलालाई ब्लड क्यान्सर हुँदैन र टिबी नै हुन्छ, यो सजिलै निको पनि हुन्छ र रामले लिएर आएको 20 लाख रुपियाँ त्यो बच्चीको लागि काम लाग्छ। कथाले यहाँसम्म पुर्याउँछ जस्तो मलाई लागिरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ त? कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथैसाथ तपाईँहरू बुहारी टेलिसिरियलको फ्यान हुनुहुन्छ र बुहारी टेलिसिरियललाई धेरै माया गर्नुहुन्छ भने बुहारी भनेर पनि कमेन्ट गरिदिनु होला। साथैसाथ हाम्रो यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।